हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो यस युट्युब च्यानल धेरै साथीहरूले सब्सक्राइब गरेर साथ दिनुभएको छ। हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि मैले नयाँ भिडियो लिएर आएर आएको छु। शिक्षा सम्बन्धी बाँकी जानकारी लिएर भिडियो चाहिँ अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहोला। रुम टु रिडको स्थापना कसले गरेका हुन्? जोन वुडले सन् 2000मा। राष्ट्रिय पुस्तकालयमा कहिलेदेखि बालबालिकाको लागि छुट्टै पुस्तकालय एकाइ स्थापना भयो? विक्रम सम्वत 2052 भाद्र 4 गते। नेपालको पुस्तकालय सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2010 सालमा। अक्षराङ्क शिक्षाका लेखक को हुन्? जयपृथ्वी बहादुर सिंह। गोरखापत्रको प्रथम प्रकाशन कहिले भयो? विक्रम सम्वत 1958 वैशाख 24 गते। अड्डाहरूमा लेखापढी गर्ने हिसाबले स्रस्तपार, बहिदार आदि निजामती कर्मचारी तयार गर्ने उद्देश्यले श्रेष्ठ पाठशाला कहिले स्थापना भयो? सम्वत 1965 कार्तिक। श्रेष्ठ पाठशाला पढ्ने विद्यार्थीहरूको परीक्षा लिने उद्देश्यले पास जाँच अड्डा कहिले स्थापना भयो? विक्रम सम्वत 1967 कार्तिकमा। भाषा पाठशालाको निरीक्षण गर्ने उद्देश्यले पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस कहिले स्थापना भयो? विक्रम सम्वत 1976मा। गोर्खा भाषा प्रकाशन समिति कहिले स्थापना भयो? विक्रम सम्वत 1969मा। गोर्खा भाषा प्रकाशन समितिको नाम कहिलेबाट नेपाल भाषा प्रकाशिनी समितिमा परिवर्तन भयो? विक्रम सम्वत 1990 जुद्ध शमशेरको पालाबाट। त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो? विक्रम सम्वत 1975 भाद्र 27 गते। त्रिभुवन चन्द्र कलेजको नाम कहिले त्रिचन्द्र कलेजमा परिवर्तन गरियो? विक्रम सम्वत 1980मा। टेक्निकल स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 1987 फागुन 19 गते। पुस्तकालय पर्व कुन राणा प्रधानमन्त्रीको पालामा घटेको थियो? भीम शमशेर 1988मा। भीम शमशेरबाट सम्वत 1987मा प्राविधिक शिक्षाको रूपमा स्थापना गरिएको टेक्निकल स्कुल कहिलेदेखि औपचारिक रूपले इन्जिनियरिङ स्कुलमा परिणत भयो? विक्रम सम्वत 2016 सालमा। शिक्षकहरूको शैक्षिक योग्यताबाट पठनपाठन भए नभएको बेला बेलामा निरीक्षण गर्न सम्वत 1998मा खुलेको अड्डाको नाम के थियो? Inspector of schools. पहिलो पूर्व प्राथमिक मन्टेसरी स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 2005 भाद्र 9 गते। शिक्षा विभागको स्थापना कहिले भयो? विक्रम सम्वत 1915मा। शिक्षा विभागको पहिलो डाइरेक्टर को थिए? जनरल बबरजङ राणा। नेपालमा विद्यालय शिक्षकहरूको शैक्षिक योग्यता र पठनपाठनको स्तर निरीक्षणमा गर्नको लागि कहिले इन्सपेक्टर अफ स्कुलको अफिस खडा स्थापना भयो? विक्रम सम्वत 1998। सूर्यप्रसाद उपाध्यायलाई कहिले पहिलो इन्सपेक्टर अफ स्कुल्स नियुक्ति गरिएको थियो? विक्रम सम्वत 1999 असोज 22 गते। शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले लागू भयो? विक्रम सम्वत 1996 माघ 8 गते। त्रिचन्द्र कलेजको सम्बन्ध सुरुमा कुन विश्वविद्यालयसँग रहेको थियो? कलकत्ता विश्वविद्यालय। दरबार स्कुलमा विक्रम सम्वत 1942देखि सर्वसाधारणको छोराछोरीको प्रवेश पाउने व्यवस्था कसले गरेका थिए? चन्द्र शमशेर। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011ले कहिलेदेखि आफ्नो कार्य सुरुवात गर्यो? 2011 विक्रम सम्वत चैत 9 गते। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011मा कतिजना सदस्य थिए? 46 जना। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको अध्यक्ष को थियो? रुद्रराज पाण्डे। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको शैक्षिक सल्लाहकार भएर अमेरिकाको योर्गेन विश्वविद्यालयबाट को आएको थियो? श्री युगवी वुड। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन हुँदा शिक्षा मन्त्री को थिए? दिल्ली रमन रेग्मी। नेपालमा सर्वप्रथम विश्वविद्यालय खोल्नु पर्दछ भनी कसले सुझाव दियो? राष्ट्रिय शिक्षा आयोग 2011। प्रत्येक पुरुष छात्रको लागि अनिवार्य सैनिक शिक्षा दिनुपर्छ भनी कुन आयोगले सिफारिस गरेको छ? राष्ट्रिय शिक्षा आयोग 2011। विक्रम सम्वत 1932मा धीर शमशेर शिक्षा विभागको डाइरेक्टर हुँदा दरबार स्कुल कक्षा 8 सम्म सञ्चालित थियो। दरबार स्कुलको सुरुमा कुन विश्वविद्यालयसँग सम्बन्ध थियो? भारतको कलकत्ता विश्वविद्यालय। नेपालको पहिलो मेट्रिक पास गर्ने व्यक्ति को हुन्? चन्द्र शमशेर। ब्राह्मण षडानन्द बाल ब्राह्मण षडानन्द अधिकारीको भोजपुरको दिङ्लामा विक्रम सम्वत 1932मा दिङ्ला पाठशाला स्थापना गरेका थिए, जुन उपत्यका बाहिर प्रथम पाठशाला थियो। रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1934मा। प्रधानमन्त्री वीर शमशेरको पालामा विक्रम सम्वत 1942मा दरबार स्कुल सर्वसाधारणका लागि खुला गरिएको थियो। राणा शासनकालमा भारतबाट नेपाल आई महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? गङ्गाबाई। उदार तथा शिक्षा प्रेमी राणा प्रधानमन्त्री देव शमशेरको पालामा प्राथमिक शिक्षालाई सर्वसुलभ बनाउन विक्रम सम्वत 1957मा 16वटा भाषा पाठशाला खोली एक एक शिक्षकको व्यवस्था गरेका थिए। नेपाली भाषाको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1967मा। कन्या पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1980मा। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले भएको थियो? 1979मा। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1975 भाद्र 25मा।